त्यो दिन मेरो लागि सबैभन्दा नराम्रो दिन हो होइन थियो। त्यो दिनलाई म सम्झिन पनि चाहन्न जसले मलाई यहाँसम्म पुर्यायो मलाई होइन। त्यो दिन अब अरूलाई गर्छु, अलिक केही राम्रो गर्छु अनि अरूलाई सहयोग गर्छु, आफू पनि राम्रो बाटो सफल भएँ। दुःख लाग्छ तर आफ्नो कारणले गर्दाखेरि होइन, मेरो बुढीले दुःख पायो, अरू हजुरआमा मम्मीहरूलाई गाह्रो भयो। हस्पिटलमा हुँदा त मलाई यस्तो हुँदैन थियो क्या, मेरो घाउहरू त निको भयो होइन, तर मनको घाउ कहिले निको भएन। त्यही।
प्रिय दर्शकवृन्द, पक्कै पनि हामीले विश्वका अमर जोडीहरू लैला मजनुन, रोमियो र जुलियट अनि मुना र मदनका अमर प्रेम कहानीहरू पक्कै पनि हामीले पुस्तकमा पढ्दै त कतै सुन्दै आइरहेका छौँ। आज हामी तपाईहरूमाझ मुना र मदनको भावविभोर कथा झैँ अलिकति मात्र फरक भर्खरै दाङमा घटेको एक सत्य तथ्य घटनामा आधारित मार्मिक प्रेम कथाको बारेमा यहाँहरू सामु यस भिडियो मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। वर्षौंदेखि पुस्तकमा पढिएका मुना र मदनको कथा झैँ इन्टरकास्ट आफ्नो प्रेम विवाह रूपा मगरसित भएको वर्ष दिन बितिसकेको हुन्छ। आमा बुवाले सानैमा छोडे पश्चात हजुर आमाको कोखबाट कृष्णको लालन पालन भएको हुन्छ। विवाह भएको एक वर्ष बितिसके पश्चात आफ्नो प्यारी जीवन सङ्गिनी र परिवारको खुसीको निम्ति गहभरि आँसु झार्दै कृष्ण ओलि धन कमाउने सपना बोकेर दाङमा इलेक्ट्रिक सम्बन्धी एउटा सानो जब पाउँछ। जुन कृष्णको कार्यप्रति परिवार सबै सन्तुष्टि थिए। काम गरेको पनि लगभग 1.5 महिना बितिसकेको थियो। तर एक दिन अचानक कृष्णको जीवनमा ठूलो वज्रपात आउँछ। त्यो दिन 2075 साल जेठ 25 गते काम गर्ने सिलसिलामा बिजुलीको तार जोड्ने क्रममा अचानक 11,000 हाई भोल्टेजको करेन्ट लागेर कृष्ण बेहोस हुन पुग्छ। जब होसमा आउँदा आफू अस्पतालको बेडमा पाउँछ। अन्त्यमा डाक्टरहरूको कडा उपचारपछि लगभग 60 लाख रकम सकिएपछि ऊ एक जिउँदो लास सरह भई घर फर्किन्छ। जुन घटनामा उसले आफ्नो दुईटै हात र एउटा खुट्टा समेत गुमाइसकेको हुन्छ। आफ्नो घर परिवार अनि प्राण प्यारी जीवन सङ्गिनीको सपना विफल त हुन्छ नै, साथमा उसले आजीवन अपाङ्ग भएर जीवन गुजार्नु पर्ने हुँदा कृष्णमा कति ठूलो चोट पुग्यो होला, त्यो त स्वयं खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ। दर्दानक जीवनको बावजुद पनि उसमा अझ केही गर्ने उत्सव र जागरहरू देखिन्छ। ऊ आफू अपाङ्ग भएर पनि अर्को अपाङ्गलाई सहयोग गर्न चाहन्छ र सम्पूर्ण सहयोगी मनहरूप्रति गहभरि आँसु झार्दै बरु मलाई सहयोग नगर्नुहोला, अन्य अपाङ्गहरूलाई सहयोग गरिदिनुहोला भनेर दुई हात जोडेर बिन्ती गर्छ। उनै महान युवक कृष्ण ओलि र रूपा मगर ओलि बीचका केही अन्तर्वार्ताका छोटा टिप्सहरू यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ।
त्यो दिन मेरो लागि सबैभन्दा नराम्रो दिन हो होइन थियो। त्यो दिनलाई म सम्झिन पनि चाहन्न, जसले मलाई यहाँसम्म पुर्यायो मलाई होइन। अब त्यो दिन अब अरूलाई गर्छु, अलिक केही राम्रो गर्छु अनि अरूलाई सहयोग गर्छु, आफू पनि राम्रो गर्छु भन्ने बेलामा आफूलाई यस्तो भइथ्यो होइन। त्यो दिन जस्तो नराम्रो दिन मेरो जिन्दगीमा कहिले नि। अब रमाइलो गरोस् भनेर दुईवटा कुखुरा नि किनिदिएको थिएँ। अनि के गर्ने अब आँखा लाग्यो कि अब के भन्ने, अब भयो यस्तै भयो त्यो दिन। त्यति बेला के सोच्यो भने अब म लाइन दिन्छु भनेर चढेँ पोलमा, तर उता कस्तो थियो भने त्यो ठाउँको कन्डिसन, अब त्यसको लागि छुट्टै औजार, त्यसको लागि छुट्टै इक्विपमेन्ट चाहिन्थ्यो, त्यो जोड्नलाई छुट्याउनलाई होइन। त्यो इक्विपमेन्ट हामीसित मात्रै थियो त्यो टुल होइन। अब उनीहरू अब अरूले के गर्न सक्छन् त, अब यो त छुन पनि मिल्दैन, छोयो भने ज्यान जान्छ अरूको। अनि ठाउँ पनि त्यो अग्लो ठाउँमा हुन्छ त्यो फ्युज होइन, छुन पनि मिल्दैन। अब त्यति बेला त्यस्तो सोचेर आफू ढुक्कले पोलमा चढियो। अब त्यहाँको मिलवालाले अब काम गरिरहेको सबै स्थानीयहरूलाई पनि थाहा थियो, सबैलाई थाहा थियो, एकचोटि अरूले पनि जानकारी दिनुपर्ने हो त्यहाँको मान्छेहरूले। अनि मैले काम गरिरहेको ठाउँ र त्यो फ्युज चाहिँ 1.5 किलोमिटर जति टाढा थियो, त्यति टाढा थियो। अनि त्यसपछि म यता लाइन जोड्न आएँ, अनि उता मिलवालाले अब आफ्नो पर्सनल कामको लागि, अब आफ्नो व्यापारको लागि, अब मिल चलाउनको लागि उसले आयो, लाइन जोडिदिइहाल्यो। अनि त्यसरी अब करेन्ट लाग्यो।
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो साथमा? तपाईँलाई पढाउनको लागि भनेर उहाँ निस्किनु भयो अरे घरबाट सायद।
म त्यति बेला यहाँ नर्सिङ प्रिपरेसन गर्दै थिएँ, स्टाफ नर्सको इन्ट्रान्सको लागि प्रिपरेसन गर्दै थिएँ। अनि त्यति बेला उहाँ चाहिँ अब जानुभयो उता जब गर्छु भनेर, तिमी यहाँ राम्रोसँग पढ्नु, म उताबाट पैसा पठाउँछु भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ खासमा मेरै लागि जानुभएको क्या। अनि अब घरमा पनि अब सानै बेलादेखि हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, यतिसम्म गर्नुभयो, अब त म केही गर्न सक्छु कि भनेर उहाँ आफैले आफ्नो लागि होइन, मेरो लागि केही गर्न सकिन्छ कि परिवारको लागि भनेर अनि आफै जानुभयो काम गर्नलाई होइन। अनि त्यसपछि काम पनि राम्रै भइरहेको थियो, ठिकै भइरहेको थियो, खुसी नै थियौँ होइन, सबैजना खुसी नै थियौँ, म पनि खुसी नै थिएँ, उहाँ पनि खुसी नै हुनुहुन्थ्यो, आफ्नो काम मजाले गरिरहनु भएको थियो होइन। अब के थाहा कति बेला के हुन्छ भनेर के थाहा भएर होइन, त्यस्तो यदि त्यस्तो हुन्छ भने थाहा भएको भए म उसलाई पठाउने नै थिएन होला नि होइन।
भनेपछि तपाईँको जुन श्रीमतीलाई होइन स्टाफ नर्स बनाउने सपना पनि अधुरै छ होइन, यो सपनालाई पनि त पुरा गर्नु पर्यो नि अब।
यो सपना मैले मेरो वाइफलाई राम्रोसित पढ, मैले भने एकदम मान्छ उसले होइन, पढिरहेको थियो, उसको नाम पनि स्कलरसिपमा निस्केको थियो। म त्यति बेला हस्पिटलमै थिएँ, त मेरो कारण त्यति बेला नि म एम्बुलेन्समा जाँदाखेरि नि मेरो 3 चोटि सास रोकिसकेको थियो होइन, मर्छु जस्तो भएको थियो, तर लडेँ, आफू भित्रमा लडेँ होइन, त्यस बादमा सफल भएँ। दुःख लाग्छ तर आफ्नो कारणले गर्दाखेरि होइन, मेरो बुढीले दुःख पायो, अरू हजुरआमा मम्मीहरूलाई गाह्रो भयो होइन। हस्पिटलमा हुँदा त मलाई यस्तो हुँदैन थियो क्या, मेरो घाउहरू त निको भयो होइन, तर मनको घाउ कहिले